नै चाहिँ आजको किडनी टपिकमा चाहिँ छैन, किडनीको टपिकमा म कुरा गर्न गइराखेको छु। तपाईँहरूले पिडिएफ चाहिँ हेरिराख्नु देखिराख्नु भएको छ नि लिडर? ओके, पिडिएफ देखिराख्नु भएको छ। यदि पिडिएफमा चाहिँ प्रब्लम छ भनेपछि हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, म म्यासेज हेर्छु अनि तपाईँहरूको चाहिँ अगाडि अब बढाउँदैछु। किडनी बुझ्नुभयो नि, जुन सबैलाई थाहा छ यो किडनी के हो भनेर। यदि थाहा छैन भनेपछि हेर्नुहोस् होइन, यो हाम्रो एउटा चाहिँ छैन एउटा अभिन्न अङ्ग हो, जुन चिजले चाहिँ छैन तपाईँको युरिनको थ्रुबाट चाहिँ छैन तपाईँको पिसाबको थ्रुबाट टक्सिनलाई बाहिर निकाल्ने काम र तपाईँको के भन्छ बडीमा भएको चाहिँ जुन पानी खाएको पानीको चाहिँ छैन मिनरललाई शोषण गरेर एउटा तपाईँको लिभरले गर्छ। लिभरले फिल्टरिङ गरिसकेपछि किडनीमा पठाउँछ, किडनीमा पठाइसकेपछि केही किडनीले चाहिँ छैन ब्लडको लागि, बुझ्नुभयो नि, र तपाईँको चाहिँ छैन मिनरल आफ्नो लागि चाहिँ छैन केही चिज चाहिँ तपाईँको अब्जर्भ गर्छ र बाँकी चाहिँ तपाईँको वेस्टेड प्रोडक्ट चाहिँ वेस्टेज तपाईँको चाहिँ चिजलाई चाहिँ छैन युरिनको थ्रुबाट चाहिँ पिसाबको थ्रुबाट चाहिँ बाहिर निकाल्ने काम तपाईँको किडनीले गर्छ। र मैले भनेको थिएँ तपाईँहरूको चाहिँ छैन यो माइन्ड, यो दिमागले नै सिग्नल पठाउँछ। हेर्नुहोस् होइन, तपाईँलाई पिसाब लाग्यो, बुझ्नुभयो नि, तपाईँलाई पिसाब लाग्यो, यदि तपाईँको यो ब्रेनको चाहिँ नर्भ प्रब्लम छ भने पनि तपाईँको समस्या आउँछ हेर्नुहोस् किडनी, बुझ्नुभयो। किन भनेपछि तपाईँको नर्भले प्रोपर तपाईँको म्यासेज पठाउन सकेन अनि तपाईँको चाहिँ छैन पिसाब लागेको बेला तपाईँले थाहा हुँदैन हेर्नुहोस् होइन, किन भनेपछि यो सिग्नलै पठाइराखेको छैन कि मलाई पिसाब लाग्यो भनेर। त्यो सिग्नल पठाउन नसकेको कारणले गर्दा चाहिँ तपाईँको के हुन्छ भनेपछि हामीलाई पिसाब लागेको पनि टोयलेट लागेको पनि थाहा हुँदैन यदि नर्भ प्रब्लम छ भनेपछि। यदि नर्भ प्रब्लम छैन भनेपछि हाम्रो दिमागमा टक्क हामी पानी खायौँ, पानी खाइसकेपछि हाम्रो यो किडनीमा चाहिँ छैन तपाईँको किडनीले फिल्टर गर्यो अनि त्यसपछि तपाईँको चाहिँ यो थैली हुन्छ, तपाईँको युरिनरी थैली हुन्छ। त्यो थैलीमा चाहिँ जब पिसाब आइसकेपछि तपाईँको चाहिँ के गर्छ, हल्का पुस गर्छ हेर्नुहोस् होइन, हल्का चाहिँ छैन के भन्छ तपाईँको महसुस हुन्छ र त्यो दिमागमा हुन्छ, दिमागमा आउँछ अनि दिमागले चाहिँ के गर्छ, है बाहिर निकाल्दै अब पिसाब गर्दै भनेर चाहिँ निकाल्छ। तर तपाईँको नर्भस प्रब्लम छ भनेपछि प्रायः देख्नु भएको होला, कोही चाहिँ छैन आफ्नै कट्टुमा पनि ठुलो मान्छे भए पनि कट्टुमा पिसाब गर्छ हेर्नुहोस्, बुझ्नुभयो नि, त्यस्तो प्रब्लमहरू प्रायः देखा पर्छ हेर्नुहोस् होइन। या त आफै आफै चाहिँ पिसाब बगिहाल्ने, आफै आफै के पिसाब चाहिँ चुहिहाल्ने, बुझ्नुभयो नि, यस्तो यस्तो समस्याहरू पनि देखा पर्छ हेर्नुहोस्। र त्यसमा चाहिँ छैन एउटा त तपाईँको चाहिँ छैन युरिनरी ब्लाडरको प्रब्लम र त्यो किडनीको प्रब्लमले हुन्छ र एउटा चाहिँ तपाईँको यो नर्भस प्रब्लमले पनि हुन्छ हेर्नुहोस् होइन। यदि तपाईँको छरछिमेकमा छ कोही चाहिँ कट्टुमा पिसाब गरिहाल्छ, चुहिहाल्छ भनेपछि हेर्नुहोस् होइन, तिनीहरूलाई चाहिँ सल्लाह दिनुहोस् प्याक्जिन सिबी लिने र तपाईँको चाहिँ यो के भन्छ नेप्रोफिट लिने चाहिँ सल्लाह दिनु होला, बुझ्नुभयो नि। तपाईँको चाहिँ किडनीले वेस्टेज प्रोडक्टलाई चाहिँ वेस्टेज जुन टक्सिन छ, जुन विष छ हेर्नुहोस्, हामीहरू प्रत्येक दिन खाइराखेको हुन्छौँ, सबै चिज त हाम्रो शरीरलाई चाहिने हुँदैन नि त। शरीरलाई नचाहिने चिजलाई चाहिँ तपाईँको युरिनको यानि पिसाबको थ्रुबाट चाहिँ निकाल्ने काम तपाईँको किडनीले गर्छ। र यो किडनी भनेपछि ठ्याक्कै तपाईँको चाहिँ छैन यो के भन्छ तपाईँको कम्मर हुन्छ, यो कम्मरको चाहिँ ठ्याक्कै माथि यहाँ तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ छैन पछाडिको चाहिँ ब्याकबोनमा चाहिँ छैन हल्का टाँसिएको हुन्छ तपाईँको किडनी। र यो ठ्याक्कै चाहिँ तपाईँको 5 देखि 4 सेन्टिमिटरको हुन्छ होइन, यो किडनी चाहिँ छैन तपाईँको 5 देखि 4 सेन्टिमिटर। र यो चाहिँ तपाईँको डिटोक्सिफाई गर्ने काम गर्छ तपाईँको चाहिँ छैन खाएको तपाईँको चाहिँ छैन जस्तै कि ब्लडमा पनि हेर्नुहोस् होइन, ब्लडमा चाहिने चिज पनि त हुँदैन, ब्लडलाई पनि तपाईँको फिल्टर गर्ने काम गर्छ, प्रोटिनलाई पनि तपाईँको फिल्टर गर्ने काम गर्छ हेर्नुहोस्, ब्लडको प्रोटिनलाई पनि फिल्टर गरेर चाहिँ हेर्नुहोस् होइन त्यसमा नभएको चिजलाई पनि निकाल्ने गर्छ। धेरैजना सुन्नुभएको होला कि यदि कसैको सुगर ज्यादा भइहाल्यो भनेपछि हेर्नुहोस् होइन त्यसले पिसाब गर्दाखेरि त्यसमा चाहिँ हेर्नुहोस् होइन तपाईँको कमीहरू पनि लाग्ने गर्छन् हेर्नुहोस्, बुझ्नुभयो नि। त्यो किन गर्छ भनेपछि बढीभन्दा बढी तपाईँको चाहिँ छैन यो पेनक्रियास बिग्रेर चाहिँ तपाईँको ग्लुकोजहरूलाई चाहिँ बाहिर आउट अफ गरिराखेको छ भनेपछि त्यसले निकाल्ने कसले हो त, त्यसले चाहिँ निकाल्ने भनेपछि त त्यो तपाईँको किडनीले नै फिल्टर गर्छ। र तपाईँको चाहिँ किडनीले त्यो नचाहिने चिज चाहिँ छैन तपाईँको ब्लडबाट, पानीबाट, तपाईँको चाहिँ छैन यो प्रोटिन जस्तै कि खाना खाएको चाहिँ प्रोटिनबाट चाहिँ छैन यो निकाल्ने गर्छ तपाईँको।
तर चाहिँ हामीहरू के गरिराखेको हुन्छ, त्यस्तै ठुलो धेरै समस्याहरू पर्छ हेर्नुहोस् होइन। त्यसको लागि चाहिँ हामी टेम्पोररी सोल्युसनहरू लिइराखेको हुन्छ, क्षणिक समाधानहरू चाहिँ युज गरिराखेको हुन्छ र त्यो क्षणिक समाधानको कारणले गर्दा चाहिँ छैन झन् किडनीमा चाहिँ छैन प्रब्लमहरू, किडनी चाहिँ तपाईँको सुक्दै जाने, लङ टाइमसम्म चाहिँ तपाईँको मेडिसिन युज गर्दाखेरि चाहिँ किडनीहरू चाहिँ तपाईँको प्रोपर काम गर्न नथाल्ने, बुझ्नुभयो नि, यस्तो यस्तो समस्याहरू चाहिँ तपाईँको ज्यादा देखिन्छ। सो म लिँदा तपाईँहरूलाई चाहिँ एउटा सल्लाह दिन्छु आज, अरू प्रब्लम छैन, मैले तपाईँहरूलाई भनेको थिएन। ब्लड प्रेसर छ भनेपछि मेडिकलको औषधि लिनुहोस्, तपाईँको चाहिँ छैन के भन्छ तपाईँको यो के भन्छ तपाईँको यो सुगर प्रब्लम छ भनेपछि मेडिसिन युज गर्न सक्नुहुन्छ, तपाईँको इन्सुलिनको मेडिसिन होइन। बट किडनीको यदि तपाईँलाई प्रब्लम भयो, यदि डायलिसिससम्म प्रब्लम छैन, यानि कि पुरा किडनी फेल भएको छैन, पिसाबलाई चाहिँ कसैले अब त्यो मेडिकलमा हस्पिटलमा गएर चाहिँ छैन मेसिनको थ्रुबाट चाहिँ तपाईँलाई तपाईँको बडीको पानीलाई निकाल्नु पर्ने कन्डिसन छैन, डायलिसिससम्मको कन्डिसन छैन भनेपछि यदि तपाईँलाई किडनीमा प्रब्लम आयो भनेपछि पेनको लागि चाहिँ छैन तपाईँहरूले लिन सक्नुहुन्छ। एकदमै पेन भयो, एकदमै दुखाइ भइराखेको छ भनेपछि त्यसको लागि चाहिँ औषधि लिन सक्नुहुन्छ। बट किडनीको लागि औषधि चाहिँ नलिनु होला, किन भनेपछि पत्थरीको औषधि लिएको मान्छेलाई देख्नुभएको एकदमै त्यो मान्छे चाहिँ छैन सुकेर जान्छ, किन भनेपछि छैन त्यो औषधिमा चाहिँ छैन तपाईँको पत्थरीलाई चाहिँ सुकाउने एउटा क्यापेसिटी हुन्छ र त्यो साथसाथै चाहिँ तपाईँको के गर्छ भनेपछि किडनीलाई पनि सुकाउँदै जान्छ र एक दिन चाहिँ छैन त्यो किडनी के गर्छ भनेपछि तपाईँको प्रोपर ड्यामेज भएर चाहिँ डायलिसिससम्मको प्रब्लम आउँछ। हेर्नुहोस् होइन, एउटा सानो पत्थरीको कारण, अरे पत्थरी कसकोमा हुँदैन, सबैकोमा हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि। तर हामीहरू के गरिराखेको छौँ भनेपछि मेडिकलको औषधि खाइराखेको छौँ। पेनको लागि चाहिँ छैन दुखाइ कम गर्नको लागि तपाईँ गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ म के भन्दैन, तपाईँ सिरिन्ज लगाउनुहुन्छ, तपाईँ मेडिसिन युज गर्न सक्नुहुन्छ, बट तपाईँको किडनीमा ड्यामेजेस छ, किडनीमा प्रब्लम छ भनेपछि त्यसको लागि चाहिँ तपाईँहरूले औषधि नलिँदा बेटर हुन्छ, नभए तपाईँहरू किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, किडनी बिना तपाईँहरूले बस्नुपर्ने हुन्छ, बाँच्नुपर्ने हुन्छ लिडर। सो सबैजनालाई चाहिँ म यही सल्लाह दिन्छु कि किडनीको लागि चाहिँ यदि तपाईँहरूलाई मेडिसिनको कसैले सल्लाह दिन्छ भनेपछि किडनीको मेडिसिन चाहिँ हामीले लिनुहुन्न, बुझ्नुभयो नि। यो म फार्मास्युटिकल औषधिको बारेमा चाहिँ छैन गलत भन्न खोजेको होइन, किन भनेपछि त्यो खाने म पनि सल्लाह दिन्छु, तर कहाँनिर खानुपर्छ, कहाँनिर युज गर्नुपर्छ, कुन प्रब्लममा युज गर्नुपर्छ म प्रोपर भन्दै आइराखेको छु नि त, बुझ्नुभयो नि। त्यही भएर चाहिँ छैन यदि किडनीको समस्या छ भनेपछि त्यसमा लिन तपाईँको चाहिँ छैन प्रब्लम क्रिएट गर्नु नै हुन्छ। हेर्नुहोस्, यदि त्यसमा चाहिँ तपाईँहरूले के भन्छ तपाईँको फार्मास्युटिकल औषधिहरूले लिनुहुन्छ भनेपछि प्रब्लमलाई क्रिएट गर्नु बराबर नै हो। र त्यस्तै नै चाहिँ तपाईँको मैले भनिसकेको छु छैन तपाईँको प्रत्येक किडनी 4 देखि 5 इन्च लामो हुन्छ, तपाईँको चाहिँ छैन हरेक किडनीको चाहिँ तपाईँको फिल्टर गर्ने काम गर्छ, तपाईँको ब्लडमा रहेको टक्सिनहरूलाई चाहिँ तपाईँको पानीमा रहेको टक्सिनलाई चाहिँ तपाईँको फिल्टरिङ गरेर चाहिँ छैन बाहिर निकाल्ने काम गर्छ, डिटोक्सिफाई गर्ने काम गर्छ, बुझ्नुभयो नि यो किडनीको काम चाहिँ। र तपाईँको चाहिँ छैन किडनी रिमुभ तपाईँको वेस्ट बडी फ्लुइड तपाईँको ब्यालेन्स छैन, अनि तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको किडनीमा चाहिँ वेस्टेज प्रोडक्टहरू जति पनि जम्मा भएको हुन्छ, वेस्टेज चिजहरू जति पनि जम्मा भइरहेको हुन्छ त्यो चिजलाई चाहिँ किडनीले आरामले चाहिँ छैन फिल्टरिङ गरेर चाहिँ बाहिर निकालिदिने काम गरेको हुन्छ किडनीको कार्य है, बुझ्नुभयो नि। र किडनीको कार्य भनेपछि छैन तपाईँको जुन तपाईँको चाहिँ डिटोक्सिफाई गरेर चाहिँ तपाईँको जति पनि छैन मिनरल छ, तपाईँको प्रोटिन छ, तपाईँको चाहिँ छैन यो ब्लड छ, त्यसलाई चाहिँ छैन तपाईँको लिभरसम्म अनि तपाईँको चाहिँ हार्टसम्म तपाईँको चाहिँ छैन सर्कुलेसन गराउने काम पनि तपाईँको किडनीले गराउँछ। र किडनीको काम चाहिँ छैन लङ्समा पनि एकदमै महत्त्वपूर्ण हुन्छ र आँखामा पनि एकदमै महत्त्वपूर्ण। किडनी ड्यामेजलाई लङ्सको प्रब्लम पनि आउँछ, आँखाको प्रब्लम पनि आउँछ, बुझ्नुभयो नि, ठिक छ। त्यही भएर चाहिँ छैन यो किडनी यदि तपाईँ चाहिँ छैन भिजन तपाईँको आँखा कमजोर नहोस्, तपाईँको चाहिँ छैन सायद सुन्नुभएको होला ज्यादा रक्सी खाने मान्छेको चाहिँ छैन लिभर पनि प्रब्लम हुन्छ, किडनी पनि खराब हुन्छ र आँखा पनि कमजोर हुन्छ ज्यादा रक्सी खाने मान्छेहरू, बुझ्नुभयो नि। यदि रक्सी खाने मान्छे ज्यादा रक्सी खाने मान्छे छ भनेपछि यो समस्या तपाईँहरूले देखिहाल्नुहुन्छ छैन। त लिभर प्रब्लम अनि त्यसपछि तपाईँको किडनी प्रब्लम, अनि किडनी प्रब्लम चाहिँ तपाईँको भिजन प्रब्लम चाहिँ छैन, देख्ने प्रब्लम। त्यसपछि चाहिँ तपाईँको यो सेक्स अर्गनमा चाहिँ छैन बच्चा नहुने, त्यसपछि यस्ता यस्ता समस्या त कति छ कति छ, त्यो त म चाहिँ तपाईँहरूलाई डिटेलमा हरेक अर्गनको कुरा गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्नेवाला नै छु, बुझ्नुभयो नि। र त्यस्तै नै चाहिँ छैन किडनीको कार्य तपाईँहरूले फङ्सनको बारेमा तपाईँहरूले बुझ्नुभयो छैन। र तपाईँको चाहिँ छैन अगाडि पनि म बढाउने गर्छु छैन। तपाईँको चाहिँ डिजिजको कुरा, डिजिजमा चाहिँ छैन हाम्रो किडनी डिजिजमा चाहिँ तपाईँको यो युरिनरी तपाईँको ट्र्याक्ट इन्फेक्सन भनेपछि तपाईँको चाहिँ छैन, यानि कि तपाईँको यो किडनीको थ्रुबाट चाहिँ जब फिल्टर भएर चाहिँ छैन जुन हाम्रो पिसाब थैलीमा चाहिँ पिसाब जम्मा हुन्छ छैन, त्यसमा चाहिँ तपाईँको इन्फेक्सन आउनु या किडनीमा इन्फेक्सन आउनु, बुझ्नुभयो नि, त्यसलाई भन्छ तपाईँको युरिनरी ट्र्याक्ट अनि इन्फेक्सन भन्छ यसलाई। र त्यस्तै नै तपाईँको चाहिँ एक्युट किडनी इन्जरी भन्छ। एक्युट किडनी इन्जरी भनेपछि छैन चोटपटक लाग्नु, सामान्य कतै चोटपटक किडनीमा लागिहाल्यो। अब एकजना चाहिँ छैन हाम्रो लखीमपुरमा चाहिँ एकजना दाइ आउनु भएको थियो, उहाँको चाहिँ एकदमै सुत्नै नसक्ने अवस्था, घुम्नै नसक्ने अवस्था, एकदमै चाहिँ छैन धेरै ठाउँ चाहिँ बल यहाँनिर पेटमा चाहिँ बल लागेर चाहिँ छैन उहाँको किडनी खराब भएको थियो, बिग्रेको थियो। अनि त्यो चाहिँ छैन अब उहाँले चाहिँ के गर्नुभयो, धेरै ठाउँ चाहिँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ छैन उपचार गराएर पनि चाहिँ उहाँलाई ठिक पार्न सकेको थिएन। उहाँ न सुत्न सक्नुहुन्थ्यो न बस्न सक्नुहुन्थ्यो, जतिखेर पनि चिच्याइराख्ने कराइराख्ने होइन। अनि उहाँ चाहिँ छैन एक हप्तामा उहाँलाई चाहिँ रिलिज भएको थियो, बुझ्नुभयो नि। एक हप्तामा चाहिँ छैन सुत्न सक्ने बस्न सक्ने चाहिँ अब तपाईँको उहाँको स्थिति चाहिँ छैन आएको थियो। तपाईँको चाहिँ किडनी इन्जरी यानि कि चोटपटक लागेकोमा पनि तपाईँको चाहिँ चाहिँ ठिक गराउन सक्छ हेर्नुहोस्। र स्टोन किडनी धेरै हामी जस्तै छ हेर्नुहोस्, किडनी स्टोन भनेपछि बुझ्नुभयो नि। र यो चाहिँ एकदमै ग्रसित छ हेर्नुहोस्। अहिले अब हेर्नु होला नि त यो लकडाउन पछि चाहिँ कति मान्छेहरूको चाहिँ छैन किडनी स्टोन यस्तो देखा पर्ने, बुझ्नु। खाइराखेको छ, के भन्छ एक्टिभिटी छैन, सब चाहिँ तपाईँको जम्मा भएर चाहिँ बसिराखेको छ। जम्मा भएर बसिराखेको कारणले गर्दा चाहिँ त्यो त वेस्टेज चिज चाहिँ तपाईँको थुप्रिँदै जान्छ नि त। थुप्रिँदै जाँदाखेरि तपाईँको 1 mm 2 mm 3 mm गरेर चाहिँ तपाईँको त्यो बढ्दै जान्छ हेर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको किडनी स्टोन देखिन्छ। अनि किडनी स्टोन देखिँदाखेरि चाहिँ डाक्टरले भनिदिन्छ 20-25 हजार ल्या भए अनि तेरो चाहिँ अपरेसन गराइदिन्छु। 4 दिन चाहिँ के भन्छ 4 दिनमा अपरेसन गराउँछ अनि 2 महिना पुग्न पाउँदैन, फेरि त्यो किडनीमा चाहिँ पत्थरीहरू देखा पर्न थाल्छ। अनि त्यसपछि चाहिँ फेरि किडनी अपरेसन गराउने, 2-4 चोटि अपरेसन गरायो, त्यसपछि किडनी फेल, त्यसपछि अब ट्रान्सप्लान्ट गर्नु पर्यो या त चाहिँ तपाईँको डायलिसिस गर्दै चाहिँ जिन्दगी बिताउनु। यस्तो समस्याहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ hepatitis C and kidney disease, hepatitis सीको कारणले किडनी डिजिज, हेपाटाइटिस सीले लिभरले चाहिँ छैन राम्रोसँग डिटोक्सिफाई गरेर चाहिँ छैन तपाईँहरू किडनीमा चाहिँ प्रोपर तपाईँको चाहिँ छैन टोक्सिन निकालिकन वस्तुहरूलाई चाहिँ पठाउँछ अनि किडनीमा चाहिँ इन्फेक्सनहरू निकाल्न नसकेर पिसाब गर्न नसके, अब किडनी तपाईँको टोटली फेल भइसकेको छ भनेपछि कहाँबाट पिसाब निस्किन्छ? अनि त्यसपछि चाहिँ त्यो बडीमा जम्मा हुँदै जान्छ। अनि त्यसपछि चाहिँ त्यो के गर्छ, हस्पिटलमा गएर चाहिँ प्रत्येक हप्ता हप्तामा चाहिँ पिसाबलाई निकाल्ने काम गर्छ, तपाईँको चाहिँ पानीलाई निकाल्ने काम गर्छ मेसिनको थ्रुबाट। हेर्नुहोस्, त्यसलाई भन्छ डायलिसिस, बुझ्नुभयो नि। र त्यस चाहिँ अर्गनको बारेमा डिटेलमा चाहिँ कुरा गर्दै गइराखेको छु। तपाईँको युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेपछि तपाईँको हाम्रो चाहिँ यो युरिनरी ट्र्याक्ट भन्छ तपाईँको जुन जहाँ हाम्रो चाहिँ पिसाबहरू जम्मा हुन्छ हेर्नुहोस् होइन।
जुन चाहिँ हाम्रो किडनीबाट चाहिँ फिल्टर भएर आउँछ अनि त्यसपछि चाहिँ यहाँ जम्मा हुन्छ। र तपाईँको चाहिँ छैन, यदि किडनीमा तपाईँको इफेक्ट आएको छ भनेपछि यहाँनिर चाहिँ तपाईँको इन्फेक्सन र किडनीमा पनि इन्फेक्सन आउँछ। हेर्नुहोस्, बुझ्नुभयो नि? यसको कारणले गर्दा पनि तपाईँको ड्यामेज हुने, किडनी फेल हुने।
मच्छरले टोक्छ,
र यो चाहिँ तपाईँको भाइरल इन्फेक्सनको कारणले या चाहिँ तपाईँको यो के भन्छ, राम्रोसँग चाहिँ।
यो चाहिँ यदि तपाईँले किडनीमा पेन